Second day at Pyuthan. अनि अब सबैजना उठिसक्नु भएको छ। अब मैले मुख पनि धोएको छैन, म स्टिल बेडमै छु। अब मुख धुन्छु, ब्रस गर्छु, अनि त्यसपछि चाचाको मेकअप गरेर रेडी भइहाल्छु, इन्स्ट्यान्टली रेडी भइहाल्छु।
ओके गाइस, म उठेर फ्रेस भएर पनि लुगासुगा धोएर पनि आइसकेँ। अब चाहिँ म मेकअप गर्छु। अनि shout out to my sister Rabita Magar, उहाँले गर्दा चाहिँ मैले एकदमै मेकअप गर्न सिकेको छु, राम्ररी गर्न आफ्नो सेल्फ मेकअप होइन। न त मलाई खासै राम्ररी मेकअप गर्ने आउँदैन थियो, मेकअपको एम धरी थाहा थिएन। यत्रो यस्तो फिल्डमा हिँडेपछि राम्रोसँग आउँदैन थियो मेकअप गर्न। अब ओहो आँखा पोल्यो। जाने भए हो, जाने भए तिन ताले छ। अयो, गीत सुन्दै मेकअप गर्नुपर्छ। को कोलाई चाहिँ गीत नसुनिकन काम गर्दा त्यति साह्रो मजा आउँदैन, कमेन्ट गर्नु होला। मलाई चाहिँ हरेक काम गर्दा चाहिँ गीत सुन्नुपर्छ है। सो अब म गीत सुन्दै मेकअप फटाफट फटाफट गर्छु। And my makeup is done. I'm almost ready for the day. अनि
खोलिदिन्छु।
अन्जु र अनि आनन्द दाईको चाहिँ टेक लिन तल जानु भइसक्यो लोकेसनमा।
त्यही यहाँ कहाँ ल्याएको
म चाहिँ कपाल मिलाउँछु, पछि जान्छु। यो कपाल के भने म त आइरन गर्छु भने बत्ती न रहेछ भने।
छैन। अहिले आउँछ कि आइरन ल्याएको तिमीले?
के यतिकै छोडिदिनु कपाल हो दिदी? ए भाउजू,
ब्लोन्ड कुच्नु अनि त्यसपछि
यतिकै छोड्नुपर्छ क्या अलिकति कपाल।
यस्तो के कपाल यस्तो यस्तो गरेर यहाँ काँटा लाउनु अनि छोडिदिनु कि यता अलि यस्तो यस्तो भन्नु नि त। चलो कति भन्छ यसलाई अहिले?
5000 हाले किने होइन मैले।
5000 हो सेलरोटी, 4500सम्म भन्छ त्यो हामीले चिनेको गइदियो तर ठिकै हो यसरी तल भएको त।
म चाहिँ रेडी भइसकेँ। म पुरै रेडी भइसकेँ र सायद यहाँदेखि अर्को लोकेसनमा जाने कुरा गर्छ जस्तो हो, त्यही भएर म चाहिँ उता सेटतिर जाँदैछु। गएपछि थाहा हुन्छ यहाँदेखि लोकेसन चेन्ज हो कि के यहीँनिर गर्ने भनेर। गाडी चाहिँ बाटोमा छ। अब हामी यहाँदेखि अन्तै जान्छौँ जस्तो लाग्यो। हेलो, के अरे अर्को गीत सकिन लाग्यो?
सक्यो।
सक्यो?
अब दुईवटा टुक्का, एक घन्टा टुक्का छ, त्यो एकछिन सकिन्छ।
एक घन्टा।
भन्नाले त्यो आधी घन्टाको काम हो क्या।
अनि त्यसपछि अर्को गीतको स्टार्ट।
ऊ त्यो माथि यस्तो राम्रो डाँडा छ, त्यहाँ जाँदैछौँ हामी।
अनि त्यसपछि ए खै डाँडै देखेन मैले।
उयो गर्ने छ।
यहाँबाट कहाँ देखिन्छ नि डाँडा।
त्यसपछि हजुरै मेरो
हो र।
त्यही म कुर्ता लगाएर आएको नि यहाँ।
पन्चे बाजाको लागि।
होइन, अर्को गीत छ अरे।
गीतलाई। ए।
Oh my God, यो बाटोबाट जाने हो?
अहिले यहीँ होला देउरालीमा।
है त गाइस, हामी चाहिँ हाम्रो लोकेसनमा आइपुग्यौँ। अनि अगाडि हजुर देख्न सक्नुहुन्छ road. Oh my god, it was so challenging, तर एकदमै खतरा पाराले लिइदिनु भयो। Wow, just looking like a wow.
यो जग्गा चाहिँ मेरो यहाँ म घर यहाँ जग अनि टक्क बनाउने उसमा छु। कस्तो लाग्यो मेरो गाउँ? यो जग्गा यहाँ घर बनाउनु म पिलर हाल्दैछु अब यहाँ।
एकदमै राम्रो।
सुन्नु, मैले त्यो 10 करोड दिएको अनि यहाँ यो घडेर बिक्री गर्नु पर्ने कति रुपियाँ आना?
Oh my god, too good.
कति रुपियाँ आना यो?
एकजना चाहिँ घाम नलाग्दा छाता उठेर आयो।
नबेचिराख्ने जग्गा अलि त
अब चाहिँ यहाँ सबैभन्दा अगाडि अन्जु र आनन्द दाईको यहाँ टेक हुन गइरहेको छ। अनि त्यसपछि चाहिँ दाईको र मेरो हुन्छ। हाम्रो क्यामेरामा हुनुहुन्छ विजय लामा दाई, अनि यहाँ उहाँलाई हेल्पको रूपमा हुनुहुन्छ यहाँ कपाल बाँध्नेवाला दाई।
गफ गर्दै आउने है। रेडी
त्यो चस्मा के ऊवाला हो, के भन्छ अरे, चेन्जेबल हो।
चेन्जेबल।
रेडी आउने
ल
बहिनी, एकछिन तल जाऊ बहिनी, तिमी हट्देऊ अलि उता पल्टी।
यहाँ खतरा खतरा कुराहरू देख्न पाइरहेका छौँ हामी यहाँ। कसरी रोमान्टिक सिन गरिन्छ, कसरी के हुन्छ यहाँ होइन।
गीतमा अलिक मिल्दैन भनेर मिल्दैन तपाईँ।
अब भिडियोमा त अब बोले जस्तो देखिन्छ है, तर के बोले के बोले जस्तो हुन्छ होइन,
मजा आयो।
यहाँ त तिमी मात्रै घुम्ने होला, फेरि मै घुम्छु।
यस्तो बोलिन्छ।
यो निकाल, रिङ्गटा लाग्छ कि।
तपाईँ सुन्नु, तपाईँ यता घुम्नु न, म यसरी घुम्छु होइन है।
छ। अब सायद अब एकछिनमा अब यो सकिन लाग्यो जस्तो लाग्छ मलाई यो। अब यो सकेपछि नै हाम्रो सुरु हुन्छ।
2 hours later.
Now finally it's my time. So म चाहिँ अब गाडी झरेर उता अगाडि रिहर्सल गर्न जाँदैछु, दाइले बोलाउनु भयो। सो।
तथा दिदीबहिनीहरू, ए दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो चाहिँ यहाँ माथिको टेकहरू सबै सकाएर अब हामी तलतिर जाँदैछौँ।
देउराली सिगरेट छिटै आउँदैछ, हेरिदिनु होला है। यस्तो दामी छ।
अनि यो बाटो हल्का नराम्रो भएर चाहिँ हामी हिँड्दै हिँडिरहेको छौँ।
सिगरेट, यस्तो सिगरेट होइन,
सिक्रेटार।
त्यो सिगरेट अरे, के ठाउँको नाम भने
अनि बाटो कस्तो नराम्रो छ कि यहाँ भिड छ क्या लास्टै। अनि त्यही भएर हामी चाहिँ हिँड्दै तलसम्म गइरहेछौँ अहिलेको लागि चाहिँ।
भिपी आइरह नि, भिड हो भिड।
भिड कस्तो डरलाग्दो भिड। अनि अब कस्तो पानी पर्ला जस्तो नि गरिरहेको छ। अनि फेरि हामी स्टिल अब एउटा गीत चाहिँ सक्यो है दाइ,
एउटा सक्यो, एउटा हुँदैछ।
एउटा सकेर अर्को सुरु भयो होइन। हामीले चारवटा गीत लिएर आएको हो।
अब अहिले पन्चे बाजा सकेर बेलुका झ्याउरे सकाउँछ, दुईवटा सकाउँछ
जस्तै अब अहिले भर्खरै चाहिँ झ्याउरे सुरु भयो मेरो र उहाँको होइन।
अनि हामी यो बिस्तारै गर्ने यो चाहिँ होइन,
अनि यो चाहिँ अब नाइटमा सकाउँछौँ हामी। अनि अहिले दिउँसोको पन्चे बाजा छ अर्को, त्यो पन्चे बाजा गर्छौँ अब हामी।
भोलि बेलुका बेलुका हिँड्छौँ क्या नाइटमा। भोलि बेलुका बेलुका हिँड्छौँ।
Just look at the view भनेको त सलेछ किन।
पछि
बिहानै गएर पाल्पा र उता रेडीतिर।
हामी पाल्पा रेडीतिर पनि जान्छौँ हो दाइ।
करङ गयो भने करङ।
दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ पानी परेको अवस्था, त्यही भएर हामी चाहिँ एकछिन हल्का नरुच्ने ठाउँ बस्यौँ। तर पानीमा हामी रुच्दै रुच्दै पनि नाच्यौँ होइन, आधी जति टेक चाहिँ लियौँ पानीमा रुच्दा रुच्दै पनि। अनि खप्न नसक्ने हिसाबको भएर चाहिँ हामी यसरी बसेको छौँ सबैजना। पानी हेर्दै परिरहेको छ, हामी त लुत्रुकै भएको छ मेन कुरा त। अनि पानी परेर भिडियो खिच्न पाइनँ नि त, तर लुगामा हेर्न सक्नुहुन्छ लाइट कलर नि डार्क भएको छ पानीमा रुचेर।
कलकल बग्दै छ।
It's really hard. यो सिजनमा सुटिङ गर्नु एकदमै गाह्रो छ। यहाँ बस्नु सकिन्न जस्तो छ। अहिले चाहिँ मलाई कस्तो भइरहेछ भन्दाखेरि होइन, त्यो घाम पानी मेरो यो चेस्ट एरिया पुरै दुखिरहेछ है, त्यो चिसोले हानेर क्या बेसरी नै। अनि यो चेस्ट एरिया पुरै एकदमै नराम्रो तरिकाले दुखिरहेछ होइन, अनि गाह्रो पनि भइरहेछ। अब ठिकै छ, अब गरेपछि राम्रोसँग गर्नु पऱ्यो र we will do our best.
खाना पनि खान्न होला।
अँ।
हजुरको पन्चे बाजाको दुलो है, पन्चे बाजाको दुला।
दुलै चाहिँ को त अरे? म त हालिदिन्छु अब। हजुरलाई गाह्रो पर्ने हो होइन? अरू के होइन, मलाई कटआउट हान्यो यो बिलट हटाइदियो भने त्यसलाई आउँदै नराख भन्यो नि। जिस्क्या है जिस्क्या मेरो ए हो सब।
ल आउनुहोस् त, आउनुहोस् त।
यस्तो दाजुबहिनी बिच हुन्छ होइन?
हुन्छ। ठिक पारिदिन्छु। ल सकिन आँटेर छिटो।
दुईजना निस्केको छैन, निस्क। आउ भयो दादा।
भिडियो खिच्देऊ न मेरो पनि यार।
मात्र गरेको छ, के भन्छ अरे, फाउन्डेसन।
यस्तो धेरै लगाएर पनि अझै कालो छ यार।
हामी यस्तो हुनुपर्छ, नेचुरल गोरो।
त्यही भने अघि गोरो थियो, पानी पऱ्यो सबै निकाल्थ्यो क्या।
बाबु त्यो मैले पाएँ नि रुएर। बिचरा ल जिस्क्या हो। This is our हालत right now. डह्रो पानी परिरहेको छ। Oh my God! कति हेरेको क्या? छ्या, म उता कुनामा ढेसिसक्यो।
बिजायो क्या हामी त्यो।
त गाइस, हामी चाहिँ हाम्रो घरमा आइपुग्यौँ होइन, अनि लुत्रुक्कै भिजेका छौँ हामी चाहिँ। Thanks to his umbrella. अब फटाफट लुगा सुगा चेन्ज गर्छौँ, किन भन्दा चिसो लाग्ने चान्स बढी हुन्छ। कति आयो क्या हेर्नुहोस्
आशा हुन्छ छैन।
छैन, यहाँ फेरि पानी पनि नहुने अनि बत्ती नआउने त्यस्तो भइरहेको छ। अनि हामी सबैजना मजाले एडजस्ट गरेर बसिरहेको छौँ है। अब म हजुरहरूसँग एकछिन लुगा सुगा चेन्ज गरेपछि, चेन्ज गरेपछि भेट्छु। There is no electricity. ल है त, मैले चाहिँ मेकअप सेकअप धोएँ, भोक लाग्यो, यसरी चाउचाउ खान्छु एकछिन, एकछिन चाउचाउ खान्छु, चाउचाउ खान्छु। अनि बेलुका हाम्रो सुट हुने कि नहुने फिक्स छैन, किन भन्दा पानी परिरहेको छ नि त, पानी परेर भने चाहिँ सुट हुन्छ, त्यो अनुसार फेरि रेडी हुन्छ। सो अहिलेको लागि चाहिँ यति नै।
त्यो होइन, त्यो त्यसले छोडिदिनु एकछिन होला।
Condition of our right now.
चढ्नु पर्छ होला माथि चढ्नु। उयो यता छ है त्यो चढ्ने ठाउँ।
छोडेर त्यसले बुझिन्छ बुझिन्न। लाइन जाला जस्तो छ।
होइन, जे होस् अलिअलि त हुन्छ नि।
त्यो अलिकति भने हिँड्दै पुरै भिजिसक्यो, अनुहार भिजिसक्यो यहाँ है।
यहाँ हाम्रो रुँदाखेरि
ला shit.
Line जान्छ क्या, हावा हुरी आएको।
Oh my God, oh my God. यहाँको वेदर चाहिँ एकदमै डरलाग्दो भइरहेको छ, ठुल्ठुलो पानी पर्ने अनि बत्ती आउने जाने नै भइरहेको छ होइन। Oh my God, as you guys can see, ए म जोरले ढकालेको त आ भित्र छिरिहाल्यो पानी।
छिर्या कपडाहरू के गर्यो त?
अँ के गर्नु त अब, जे गरे पनि कपडा अब निकाल्थ्यो सबै। मैले त बत्ती कस्तो मिलिमिली भयो। It's really scary. हामी चाहिँ कसरी सुत्ने के, लास्टै पानी छिर्या, हामी सुत्नै सक्दैन होला।
अब असल अब डबल डबल
होइन, हामी डबल डबल भएर सुत्या सुत्नु त।
होइन, यहाँ फेरि 4 ठाउँमा 8।
कहाँ छोरी मान्छे सुत्छ त अनि यता फेरि अनि
त्यही पनि यहाँ पनि त परिरह नि, यहाँ झन् जाडो।
अँ त नि, बरु उहाँ चारजना तिनजना यता भन्नु, हामी जाँदा।
नजाने।
अब अघि नै चाहिँ के थियो भन्दाखेरि अब मेकअप पुसेँ, अब बेलुका सुट भएपछि म भिडियो गर्छु भने, तर आज हाम्रो सुट क्यान्सल भयो, किन भन्दाखेरि अघि हजुरले वेदर देख्नु नै भयो होला, यहाँको वेदर एकदमै टेरिफिक छ, एकदमै ठुलो पानी परेको छ, सँगै बत्ती जाने आउने पनि भइरहेको छ, एकदमै ठुलो हुरी बतास पनि चलिरहेको छ होइन। त्यही भएर आज चाहिँ हाम्रो सुटिङ क्यान्सल भयो। अब भोलि चाहिँ सायद हामी फर्किन्छौँ जस्तो कुरा भएको छ, अनि भोलि हामी फर्किने क्रममा आधी आधीबाट चाहिँ सुट गर्दै जाने जस्तो कुरा पनि भएको छ। के हुन्छ अब भोलि नै थाहा हुन्छ। सो आजसम्मको लागि जो जसले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि म भ्लग इन्ड चाहिँ गर्दिनँ, just I want to say you good night, bye bye. अब हामी खाना खाएर हामी पनि सुत्छौँ गप्लाक्क लगाएर।